सो गाइस, हामी चाहिँ अहिले चाहिँ माल्टाको ट्याक्क होइन नेसनल एक्वेरियममा आइपुगेका छौँ होइन। यो चाहिँ माल्टाको वान एन्ड वानली एउटै मात्रै एक्वेरियम हो। अब चाहिँ हामी यसको भित्र जाँदैछौँ आज घुम्नको लागि। म, प्रदीप सर, धन दाई आज चाहिँ एक्वेरियमको फर्स्ट चाहिँ एक्सपिरियन्स लिन गइरहेको छौँ है, कस्तो हुन्छ। आज तिनजना चाहिँ एक्वेरियम घुम्नलाई भित्र छिर्नलाई हिँड्यौँ है।
नेसनल भनिन्छ, अक्वेरियम भनिन्छ, माल्टा भनिन्छ। अरू नि हेर्दा हेर्दा मेरो आँखा दुखिसक्यो। कहाँ हो टिकट लिने?
टिकट लिने भित्र 16 रुपियाँ 90 पैसा पर्दो रहेछ है, युरो 16 रुपियाँ 90 सेन्ट चाहिँ टिकट प्राइसलाई, मतलब नेपालको लगभग लगभग 2500 जतिको टिकट।
हामी चाहिँ एक्वेरियमभित्र
छिरिसक्यो होइन, अँध्यारो छ पुरै। म, प्रदीप सर अनि हाम्रो धन दाई।
Super super.
अब हेरौँ यहाँको भ्यू कस्तो हुन्छ है। फर्स्ट टाइम सार्कहरू कराएको साउन्ड आउँदैछ है। कस्तो रहेछ माछाहरू। प्रदीप सर, अस्ति 1 युरो 1 पिस माछा यस्तै होइन हामीले खाएको?
यो उसँग औरत।
1 युरो 1 पिस खाएको माछा यही हो अस्ति। सानो के स्टार फिस हो कि के हो यो? स्टार फिस, सानो सानो स्टार फिस। जे jelly mushroom fees होइन यो?
jelly fish, Jelly fish.
यो जेली फिस कि मसरुम फिस? मसरुम फिस यो चाहिँ। अनि यो चाहिँ जेली फिस है। ए यो नि मसरुम फिस हो ए, jelly tank, jelly fish tank. यो सिन चाहिँ, यो पछाडिको सिन चाहिँ हाम्रो भेलेटाको सिन हो है, हाम्रो भेलेटाको सिन हो। टक्क पानीको वेभ जस्तो चाहिँ पेन्टिङ र लाइटले बनाएको छ होइन, डुङ्गाहरू चलेको जस्तो चाहिँ पेन्टिङबाट लाइटको वेभले चाहिँ त्यस्तो दिइराखेको छ। यो चाहिँ हाम्रो भेलेटाको सिन हो नि त होइन। यो चाहिँ ठ्याक्कै हाम्रो भेलेटाको सिन हो। म रनिङ गर्ने एरिया पर्छ यो बाटो, यो ठाउँ चाहिँ पुरै रनिङ गर्ने ठाउँ हो, भेलेटाको सिन हो। चाहिँ गिरगिट छ है, गिरगिट छ यहाँ चाहिँ यस्तो एउटा राखेको छ। अनि त्यसपछि यहाँनिर चाहिँ एउटा स्नेक, अनि यसमा चाहिँ अजिङ्गर छ है। अनि यसमा चाहिँ त्यो मुसा जस्तो के झुन्डेर बसिरहेको छ, तल पनि एउटा छ। अनि यसमा चाहिँ खै के जनावरै देखिएन है मैले त केही पनि। के रहेछ यो सानो सानो किराहरू छ है, के किरा हो यो? एउटा माकुरा रहेछ है, माकुरो, माकुरो। यो चाहिँ हरियो छेपारो, हरियो छेपारो है, हरियो छेपारो छ यहाँ। अरे दादा यो कुन किसिमको माछा हो अरे यार, सेतो छ, कति लामो छ यार, त्यति चल्दा नि चल्दैन रहेछ। कुन किसिमको माछा हो यो? हर्स है, यो sea horse, sea horse, sea horse भन्छ नि, यो सी हर्स हो है गाइजहरू। तर सी हर्स सानो सानो हुँदो रहेछ। म चाहिँ पानी नै पानी भएको गुफामा आइपुगेँ है। यहाँ माथि माछा छ है, मेरो माथि माछा, कति ठुलो माछा हो त्यहाँ त यहाँ। सो घुम्दैछु यहाँनिर चाहिँ पुरै माछाहरू यस्तो यस्तो पुरै देखाएर राखेको रहेछ है। यो चाहिँ आर्टिफिसियल माछाहरू, अनि यहाँनिर चाहिँ सानो सानो माछाहरू रहेछ, सानो सानो माछाहरू। यहाँनिर चाहिँ पुरै रङ्गी बिरङ्गी माछाहरू छ है, पहेँलो, निलो, हरियो, कालो, रातो, खैरो, पुरै माछाहरू छ। पुरानो जमानाको पुरै भिडियो, त्यो सिपहरूको चाहिँ स्ट्रक्चर है, सबमरिनहरूको जस्तो कि देखाएको छ।
चल्दैछ भित्र। सो यहाँभित्र पनि सक्कली रुख रहेछ है, सक्कली रुख रहेछ। यो सक्कली रुख हो कि आर्टिफिसियल रुख हो दाइ? सक्कली रुख हो कि आर्टिफिसियल रुख हो यो? यो पात
यो
यो त नक्कली पात रहेछ यार, ओरिजिनल जस्तो देखेको रुख यार, नक्कली पात रहेछ। नक्कली रुख राखेर मान्छेलाई झुक्काउने हो त। यो चाहिँ माल्टा नेसनल एक्वेरियमभित्रको नजारा है। यस्तो छ गाइज, हामी चाहिँ अब लाइफमा पहिलोचोटि चाहिँ सबमरिनमा जाँदैछौँ है।
कहाँ जाँदैछौँ?
सबमरिन। तर यो चाहिँ सबै आर्टिफिसियल सबमरिन रहेछ है। आर्टिफिसियल सबमरिन अनि टक्क लगाएर सेन्सरहरू पुरै लिफ्टमा यति अँध्यारो बनाएर।
कहाँ हो क्या हामी हिँडेको यो छ सका।
यो सबमरिन। यो चाहिँ फेरि मान्छेलाई डराउनको लागि बनाएर रहेछ क्या। सक्यो। सो गाइज, हामीलाई चाहिँ एउटै कोठाभित्र राखेर सबमरिनको यात्रा गरायो है। पुरै सेन्सरवाला लिफ्ट रहेछ, अनि सेन्सरवाला लिफ्टमा राखेर तर्साएर सबमरिन बनायो। चाहिँ सबमरिन भनेर खुसी भएर गएको चाहिँ होइन, त्यसमा चाहिँ पुरै एउटै त्यो लिफ्टको रुमभित्र राखेर पुरै सेन्सरै सेन्सर, धुवाँ निकाल्ने, हल्लाउने, के के गराउने देखेर चाहिँ मान्छेलाई डराउँदो रहेछ। त्यति हो, अरू खासै केही चाहिँ माछाहरू यो सबमरिन यो माछा छ अरे है यहाँ चाहिँ। गाइज, हाम्रो चाहिँ अब टाइम सकियो है, अब चाहिँ हामी निस्किँदैछौँ है। बडा माछा ल, हामी चाहिँ अब निस्किँदैछौँ। पर्छ जाने होइन, जाने होइन अब।
जाने अब लास्ट हाम्रो लास्ट।
सो यहाँ चाहिँ अब फेरि फिल्म चल्दो रहेछ, अब यो फिल्म हेर्नु पऱ्यो। एक मिनट, कस्तो फिल्म चल्दो रहेछ।
The diver, which requires careful training and
Hologram image है, फर्स्ट टाइम मैले देखिरहेको छु hologram image. It's look like a real image. So guys, finally हामी चाहिँ अब माल्टा नेसनल एक्वेरियम पनि घुम्यौँ होइन। अब यहाँबाट चाहिँ निस्किनु लाग्यो। अब चाहिँ सर बुझिबा जान्छौँ अनि that's for today. यही हो बाहिरको नजारा चाहिँ, भित्रको नजारा अघि देख्यो। क्यामेरा चाहिँ त्यहाँको लाइट इफेक्ट्सले गर्दाखेरि चाहिँ त्यति राम्रो आउँदैन रहेछ है क्यामेरा, अनि फ्ल्यास बाल्न दिँदैन रहेछ। सो त्यति राम्रो चाहिँ भएन होला सायद भिडियोहरू है। सो यही हो एक्वेरियमको नजारा। So bye bye guys.
Arena, oh so bright. Baila conmigo.